क्यान्सर हस्पिटल पुऱ्याउँछ क्या हामी मिलन सर? भरतपुर क्यान्सर हस्पिटलै पुऱ्याउने।
पुऱ्याउला कि भरतपुर चाहिँ होइन, त्यो अस्तिको जेल चाहिँ पुऱ्याउला जस्तो लागिरहेको।
यस्तो घर कहिले ठडाउने हो मिलन सर?
यस्तो सपनामा पनि आउँदैन त।
नेतै बन्नु पर्छ। फाइनली आइपुगे जस्तो छ त। 2 लिटर रगत दान गर्यो गाइजहरू, गाह्रो छ। यहाँबाट चाहिँ रगत तानिदियो 2 लिटर। यता चाहिँ एकदम अब चाहिँ एक्सरे सकियो, अब खाजा खानु पऱ्यो, साह्रै भोक लाग्यो biscuit. Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। सो आज चाहिँ यसरी सुतेर मेडिकल जाँदैछौँ, बिरामी भएर भनौँ भने। अब चाहिँ 9 वर्ष पुरा 10 लागेर चाहिँ अब भिसा हान्दैछौँ गाइजहरू, सुतेर जाँदैछौँ। हाम्रो केटाहरू चाहिँ यता हुनुहुन्छ है, पुरा पुरा ग्रुपै छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ यसरी सुतेर आरामले जाँदैछु। आजको हाम्रो मेडिकल टोलीहरू चाहिँ 2, 3, 4, 5, 6, 7, 8 जना पो रहेछ। म चाहिँ यता सुत्दै चाहिँ आरामले ल सुतेरै जानुपर्छ गाइजहरू। आज पेराकै पुऱ्याउनु पर्ने छ हामीलाई। तामाङ सर?
आज उता लान्छ अरे।
कुआलालम्पुर?
पेनाङ, पेनाङ।
समुद्रमा डुबुल्की मार्ने भयो। बाफ्रे, बाफ्रे, बाफ्रे। आरामले सुतेर चलियो आज। सिट पनि यस्तै रहेछ, अब सुतेर जानुपर्ने छ गाइस। र गइयो आज चाहिँ हामी अब चट्ट पारेर मेडिकल सेडिकल गरेर अब 10 वर्षको भिसा लाग्यो गाइजहरू, अब 50 वर्षको भिसा पछि मात्रै नेपाल आइन्छ जस्तो छ। अब बाहिरको चाहिँ यस्तो छ अहिलेको भ्यू।
ल हेर्दै यहाँ।
धेर फिल्म हेर्नु हुँदैन।
ए, अहिले त्यहाँ सुई हान्ने बेलामा नआउनु खोज्नुपर्छ। छैन, अगाडि त्यहाँ त भेटिनँ, 1, 2, 3 एमको।
क्यान्सर हस्पिटल पुऱ्याउँछ क्या हामी मिलन सर? भरतपुर क्यान्सर हस्पिटलै पुऱ्याउने।
पुरो लागि भरतपुर चाहिँ होइन, त्यो अस्तिको जेल चाहिँ पुरो लाग्छ लागिरहेको।
राजा रानी बस्ने घर हो क्या हो यहाँ? बाफरे। बाफरे।
आज त के हो, उफारे उफारे गर्दा।
ग्यास्ट्रिक चलाउँछ। बिल्डिङ बनाउँदै रहेछ यहाँ। यस्तो घर कहिले ठडाउने हो मिलन सर?
यस्तो सपना पनि आउँदैन त।
नेतै बन्नु पर्छ, मन्त्री।
सपना पनि आउँदैन।
आइसक्यो क्या? बाफरे। कता चाहिँ गर्ने हो मेडिकल? यतै गर्ने क्या? ओ बाफरे।
सबैकै ठाउँमा हो क्या?
यहीँ गर्ने क्या? ओ बाफरे, ल फाइनली आइपुगे जस्तो छ त मेडिकल गर्ने ठाउँ त। ल आइपुगेँ फाइनली मेडिकल गर्ने ठाउँ चाहिँ गाइसहरू। ल अब स्टार्ट। अब चाहिँ यहाँ चाहिँ हाम्रो रगत जाँच चाहिँ गरिसकियो, त्यसपछि पिसाब, अब बाँकी चाहिँ फेरि एक्सरेको अर्कै ठाउँ जानुपर्छ। अब रगत चाहिँ यहाँबाट निकालिदियो। ल अब चाहिँ हामी एक्सरेमा जान्छौँ यहाँबाट चाहिँ फेरि। 2 लिटर रगत दान गर्यो गाइसहरू, गाह्रो छ। यहाँबाट चाहिँ रगत तानिदियो 2 लिटर। यता चाहिँ एकदम रगत चाहिँ धेरै तान्छ, दिमागै खराब गरिदिन्छ। अब एक्सरेको लागि चल्नु पर्छ। सबैजना चढ्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। अब चाहिँ यहाँबाट हामी एक्सरेको ठाउँमा जाने। एक्सरे गर्नलाई अब भोक पनि लाग्यो गाइस।
के पनि हुँदैन सुन्तला खाँदा।
ल अब चाहिँ हामी फर्किँदैछौँ है, देख्न सक्नुहुन्छ। अब सुगर, प्रेसर अनि त्यो पिसाब, आँखा चेक चेकै ठाउँमा गरे सबै। अब एक्सरेको लागि चाहिँ अर्कै ठाउँ जानुपर्ने हुन्छ। यताको एउटा सिस्टम चाहिँ त्यो ठिक लाग्यो, एक्सरेको छुट्टै, अरूको छुट्टै। एक ठाउँमा अरू सब चेक भयो, आँखादेखि लिएर सब थोक शिरदेखि पुच्छरसम्म चेक भयो भने अब अर्को ठाउँमा चाहिँ एक्सरेको लागि जाँदैछौँ।
यहीँ गरौँ।
एक्सरेको ठाउँ चाहिँ हामी पुग्न आँटेका छौँ। अब चाहिँ फाइनल एक्सरे गर्ने ठाउँमा आइपुग्यो गाइज। राम्रो एक्सरे कता ल एक्सरे, अब एक्सरे गरौँ, अब एक्सरे।
आजकल दोकान अगाडि बनाएको छ त।
फाइनली मेडिकल गरेर आएँ, 10 वर्षको मेडिकल गरेर आएँ। ल गाइसहरू, सबैजनालाई thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको मेरो ब्लग भिडियो चाहिँ यति नै। Okay, bye bye guys.